श्रमदाता मध्येहरूको पनि दिदीबहिनी समूहहरू आज यहाँनिर मौनता क्षेत्रको बाटो सहज रूपमा जानको लागि भनेर पहिला बाटो निकै अप्ठ्यारो थियो। तपाईँलाई म बाटो पनि देखाइदिन्छु। यता यसरी अप्ठ्यारो अप्ठ्यारो थियो यो बाटो, यसरी यो बाटो तलैबाट मजाले राम्रो सुविधा सम्पन्न तरिकाले बनाउनु पर्ने भनेर उहाँहरूले खट्दै हुनुहुन्छ। र यो बाटो नै हो, यताबाट निकालेको हो, पहिला यताबाट जान्थ्यो होइन बाटो।
हजुर हजुर।
ल
यताबाट ल्याउनुको कारण चाहिँ यता गोर्खा चौतारीतिर रमित हेर्दै हेर्दै निस्किनको लागि बनाएको हो खासमा।
हेरोस् भनेर। तर अब यो अर्को एउटा रुट पनि बनाउनु पऱ्यो, वान वे बनाउनु पऱ्यो क्या यहाँनिर, कि उताबाट जाने पहिला फर्किँदाखेरि यता, होइन भने यताबाट गएर यसो फर्किँदाखेरि भनेर वान वे बनायो भने चाहिँ
हजुर। अच्छा, हुनु पऱ्यो। यतैबाट जाँदा चाहिँ ठिक होला, किनभने अलिकति यता हजुर
हो त्यो गऱ्यो भने चाहिँ बराबर हेरिन्छ नि त, यहाँनिर यता पनि गइन्छ नि त।
हजुर, यताबाट चट्टै उकालो निस्केर टक्क उताबाट घुमेर टक्क यताबाट झऱ्यो भने बाटो पनि अलिकति सजिलो हुन्छ।
सजिलो हुन्छ।
यताबाट झर्दा अलिकति, तर हुन त यहाँ पनि सिँढीहरू बन्छ, अलिकति बुढाबुढीहरूको लागि चाहिँ गाह्रो रिस्क
यो चाहिँ के खाल्डो, यो चाहिँ के कुलो हो?
कुलो होइन। यहाँ हाम्रो अब यहाँ ढुङ्गाकै सिँढी बन्छ, त्यसको लागि चाहिँ अब
ए जग यहाँदेखि उचाल्ने
होइन, यहाँ यो बिचमा चाहिँ बाटो हो। यहाँ चाहिँ ढुङ्गाको
ग्राभेल हुन्छ यहाँनिर,
ग्राभेल होइन, ढुङ्गाकै।
ढुङ्गा छापिन्छ त्यतिकै मात्र।
हजुर, ढुङ्गा भन्दा नि त्यो छ नि
ए
टाइल लाउने।
टाइल,
यहाँनिर चाहिँ हाम्रो एउटा माछा र मान्छे भएको एउटा ट्रिकी गेट
ए यहाँ गेटै बन्छ।
होइन, ट्रिकी होल भन्ने बन्छ अरे। यहाँ माछा हुन्छ अरे होइन, त्यो माछाको पेटबाट चाहिँ छिरेर जाने एउटा नेपालीमा भन्छ नि पापद्वार धर्मद्वार।
ए ए पापदर जस्तो।
हजुर, पापद्वार धर्मद्वार जस्तो यहाँ माछाको पेटबाट छिर्ने। तर
माछाको हुन्छ, माछाको पेटमा धुलो हुन्छ, धुलोबाट मान्छे छिर्नु पर्यो
हजुर एउटा हजुर छिर्नु पर्यो। अब उहाँहरू छिर्नु नसक्नेको लागि चाहिँ माथिल्लो पट्टि र तल्लोपट्टिबाट बाटो पनि हुन्छ।
भनेपछि यत्रो यत्रो ज्यान भएकोलाई चाहिँ अलिकति सुविधा सम्पन्न गर्नु पर्यो।
हजुर, गर्नु पर्यो, किनभने
यत्रो ज्यान हुनु भने चाहिँ पाप जम्मा गरेको हुने भयो, त्यसो भए त छिर्न नसक्ने भयो।
पाप नसक्ने भयो, उहाँहरूको लागि नै
हामी जत्रो चाहिँ छिर्न सक्ने भयो।
बाटो त चाहियो, तर ट्रिक लाउनु पर्यो नि होइन।
तपाईँ पनि त छिर्न नसक्ने खालको धुलो हुन्छ होला त्यहाँनिर, बरु म चाहिँ सजिलो छिर्छु होला त्यहाँनिर चाहिँ।
ओहो, त्यहाँ चाहिँ ट्रिक लगाएर छिर्नु पर्यो। नामै ट्रिकी होल अरे।
ए त्यसको नामै ट्रिकी होल भने चाहिँ बुद्धि लाउनु पर्यो, मोटो घाटो पनि छिर्न सक्ने भयो त्यसो भए। ल यत्रो यत्रो ज्यान भएको दिदीबहिनीहरू त गाह्रो हुने भयो।
अलिकति युनिक पनि हुनु पर्यो होइन। अब सिधै होल मात्रै भयो भने त अब त्यो के हो जस्तो अलिकति माछा आकार राखिदियो चाहिँ एउटा एक्स्ट्रा युनिक भयो नि त। त्यही भएर यसो
त्यहाँ ट्रिक लाउने केही न केही हुन्छ होला त्यसको मतलब।
पर्यटकहरूलाई चाहिँ अलिकति आकर्षित गर्ने खालको हुनु पऱ्यो नि। त्यस्तो छ त्यहाँ चाहिँ।
अच्छा,
त्यहाँ गएर चाहिँ माथि अब चौतारी
भनेपछि अब मौनता क्षेत्र अलिकति यहाँ चहलपहल बढ्ने भयो। अब हुन त नामै मौनता क्षेत्र हो, यहाँनिर चहलपहल नबढोस्, किनभने शान्त हुनु पऱ्यो नि त। चहलपहल ज्यादा बढ्नु भनेको शान्त हुनु होइन
चहल पहल बढे पनि यो माथिको एरियामा चाहिँ अब योगा होइन, अब मेडिटेसन गरेर बस्ने ठाउँमा चाहिँ हल्ला हुनु भएन।
हो।
अब यतातिर ठिकै छ, अब माथि
यतातिर त कुरा गर्दा जाँदा पनि हुने भयो।
माथि चाहिँ अब
माथि मेन पोइन्टमा मात्र शान्त हुनु पऱ्यो है।
शान्त त्यहाँ चाहिँ मेडिटेसन ध्यानहरू गरेर बस्नेहरूलाई चाहिँ, बस्ने मान्छेहरू अब त्यहाँ गएर दर्शन गर्नेहरू चाहिँ अब शान्त हुनु पऱ्यो। अनि यतातिर अब आएर फेर्न पाइयो सासहरू।
ल हाम्रा दिदीबहिनीहरूले के के गर्छन्, के के गर्छन् हो।
के के गर्छन् गर्छन्, त्यति गरेर पनि उ भइरहेको छैन हेर्नुहोस् न है।
दिदीबहिनीहरूलाई अब गर्दाखेरि पनि उहिले पाउँदैन, जस पाउँदैन है।
गर्दा पनि दोषै मात्रै, जस पाउँदैन दोषै आउँछ, के गर्ने त, जे गर्दा पनि नहुने रहेछ मान्छेको लागि त।
मासु भात खायो भनिहाल्नुहुन्छ,
अब गर्दा
गर्दा पनि दोष के दोष लाग्ने, नगर्दा पनि दोषै लाग्ने।
नगर्दा पनि दोषै आउने यस्तै रहेछ। अब
यो संसारै यस्तो, संसारै यस्तो।
संसारै यस्तो भनेर चित्त बुझाउनु
कतिजना छ यहाँनिर? 3, 6, 9, 10, 12।
आज 14जना भयो।
तल बाँडियो
तल कहाँ छ?
अनि तल गेलालीको के छ
ए गेला लान्टीको पनि आज ढलाइ भयो भनेको हो। भुइँ ढलाइ कि माथिल्लो ढलाइ?
भुइँ ढलाइ माथिल्लो त कहाँको ढलाइ, उयो गेलालीलाई नै ढलाइ गरेको त अब कहाँ
अब गेला लान्टीको घर चाहिँ कसरी बनाउँछ त्यहाँ? मुनि ढलाइ गरेर?
मुनि ढलाइ गरेको छ, घर यत्रै छ घडेरी चाहिँ फेरि।
ए सानो भयो, क्षेत्रफल सानो भएको।
होइन, उहाँको जमिनै।
साँगुरो साँगुरो भयो। अब उहाँ त एक्लै होला नि त, एक्लै बस्नलाई त पुगिहाल्छ होला नि त।
एक्लै पाँचजना,
छोरा बुहारीहरू नातिहरू
एक्लै तर पाँचजना, एक्लै तर पाँचजना हो,
एक्लै छ तर पाँचजना, एक्लै छ गेलानी तर पाँचजना।
तर पाँचजना, पाँचजना अट्छ होला।
छोरा बुहारी नाति नातिना।
ल, ट्रिक होल राख्ने अनि माथि ठ्याक्क मौनता क्षेत्र पुग्ने यो एरियामा हाम्रो दिदीबहिनीहरूले आजबाट काम, आजबाट कि हिजोबाट हो?
आज त हाम्रो 5 दिन
5 दिन पो भइसकेको। ए म त आजबाट सुरु भयो होला भनेको।
हाम्रो यहाँ बिहिबार र बुधबार हो।
बिहिबार र बुधबार यहाँनिर, अनि आइतबार र सोमबार तल, शनिबार माथि, अनि घरको लागि चाहिँ कहिले? राति,
गर्नु पर्यो।
बिहान बेलुका राति घरको लागि। आम्मा हो,
भएको छैन
घर पनि बन्दैछ।
बिहान सरसफाइ गर, पुछपाछ गर, पुग्यो।
अनि अब यो घर चाहिँ आज ढलाई गर्ने दिन रहेछ।
फेरि आज फेरि लोकतान्त्रिक चौतारीमा सरसफाइ पनि होला।
आज त
भोलि फेरि के परे लागु औषधको होला। पर्सि त शनिबार भइ नै हाल्यो।
शनिबार झन् ठुलो श्रमदान।
अनि
कहिले फुर्सद पाइँदैन नि।
यो सास सकेपछि मात्र, सास गएपछि मात्र फुर्सद पाउने रहेछ भन्ने कुरा चाहिँ।
होइन, त्यो यो काम नगर्ने श्रमदान नगर्नेलाई पनि फुर्सदै छैन। अब भिडियो कोट्याउनै पर्यो होइन, हेर्नै पर्यो कहाँ गर्दैछ को को छ भनेर उसलाई पनि फुर्सदै छैन, सुत्ने फुर्सद नै छैन।
फेरि त्यो पनि त हो नि त, होइन र? हो, त्यो पनि हो नि।
धरम त दिदीबहिनीलाई कहिल्यै फुर्सद छैन।
होइन, हामी
फुर्सद हुनेलाई पनि मोबाइल गोट्याउनै पर्यो, फुर्सदै छैन। हामीलाई त झन् एकैछिन पनि फुर्सद।
मोबाइल कोट्याउनु पर्यो, निदाउनु पाएको छैन।
दर्शक त बन्नै पर्यो। सबै अब के अरे नायक नायिका त हुन सकिँदैन, दर्शक पनि हुनु पर्यो हेर्नलाई पक्कै पनि। ल, यहाँ चाहिँ ट्रिक होल बनाउँछ अरे, ट्रिक होल बनाउने रहेछ, पापद्वार जस्तै ट्रिक होल बनाउने रहेछ। ल है मित्रहरू, पहिला यताबाट जान्थ्यो भने यो हो, पहिला यसरी जान्थ्यो, खासै सुविधा थिएन, ठाडै थियो। उस्तै खालको मान्छेहरू त्यहाँनिर उकालो हिँड्न साह्रै गाह्रो हुन्थ्यो भने अहिले उताबाट अलिकति तेर्सो बनाएको छ, तेर्सोबाट चाहिँ यसो लगेर गइरहेको छ। अनि यता घुमेर आइसक्नुभयो।
हामी माथि बुद्धको।
ए ल, बुद्ध दर्शन गरेर आइसक्नु भयो। ल, यहाँ पनि बगैँचा छ हेर्नुहोस्, आँपहरू रोपेको छ, लिचीहरू रोपेको छ, अम्बाहरू रोपेको छ, सबै रोपेको छ यहाँनिर। यो सबै श्रमदाताहरूले रोपेकै हो है फेरि तत्कालीन अवस्थामा। र यहाँनिर चाहिँ चौतारे बनाउँदैछ, के बनाउँदैछ, ठुलो होल खन्दैछ, सायद चौतारै हुनुपर्छ क्या।
अनुमति लिएर
सब हाम्रो युट्युब साथीहरू यहाँनिर आज आउनुभएको छ।
दाइ अन्तिम अन्तिमतिर छौँ। यो काम कसरी भइरहेछ? सहयोगहरू आइरहेछ छैन? अब आर्थिक पनि चाहियो होला, अब श्रमदानबाट मात्रै हुँदैन होला, के भइरहेछ? प्राप्त भइरहेछ छैन, के छ?
यो चाहिँ सहयोगबाट नै हो, यो सहयोगबाट नै हो। र यो कथाले मागी पनि राखेको यो, किनभने यो किन यो बाटो बनिएन भने धेरैको जिज्ञासाहरू थियो। यो खासमा चाहिँ यसको प्लानिङ अर्को थियो क्या।
सुरुमा तपाईँलाई मैले भन्दाखेरि तपाईँले यो नेचुरललाई छोडिदिनु यत्तिकै भन्नुभएको थियो कि मलाई थाहा छ कि स्पष्ट।
अनि त्यति बेला अब त्यो फिजिबल पनि भएन होइन, टनेलिङको सिस्टम पनि थियो। अनि त्यो फिजिबल नभइसके पछाडि के गर्ने भनेर त्यति अन्यल थियो। अनि अब हामीले त माथिल्लो सेक्सन ह्यान्डओभर गरिहाल्यौँ होइन। अब अनि यो बनाउनलाई फेरि अहिले धेरैजना यो वृद्धहरू लड्नुभयो कि धेरैजना माथि जान खोज्नुहुन्छ, धेरैलाई यो यहाँभित्र मौनता क्षेत्र यस्तो छ भनेर थाहै छैन, थोरै मात्रै पुग्छन्। त्यो भिडियोमा हेरेको बाहेक होइन, यहाँ आउने पार्कमा घुम्न आउने लगभग लगभग 10% मात्रै आउनुहुन्छ यहाँ, 90%लाई थाहा छैन।
प्रचार प्रसार कमी भइरहेछ, 90%लाई थाहा छैन।
यो बाटो नै वान वे बनाउनु पर्छ अनि मात्र हुन्छ।
बाटो नभएको कारणले गर्दा जति आउनुभयो उहाँहरू पनि लडेर फेरि कसैको टाउको फुट्ने, कसैको हात मर्काउने भयो क्या यहाँ। अनि त्यो भएर यो चाहिँ अब बनाइदेऊ न त भनेर हामीले दिदीबहिनीहरूसँग सरसल्लाह गऱ्यौँ। अझ भनौँ न दाताहरूले नै भन्नुभयो क्या, यो त त्यत्रो राम्रो ठाउँ छ होइन, दिदीबहिनी दुःख गरेको ठाउँमा अब त्यति बाटो चाहिँ एकपल्ट तपाईँहरूले बनाइदिनु पऱ्यो भनेर दाताहरूबाट पनि त्यो रिक्वेस्ट पहिला जुन यहाँ डोनेसन गर्नुभएको थियो नि, उहाँबाट पनि त्यो किसिमको आइसकेपछि आवश्यकता पनि हो, बनाउनु पर्छ भन्ने हो। र हामीले त्यसरी नै सुरु गरेको। सबै कुरो यो दाताहरू निर्भर छ। लगभग लगभग यो एस्टिमेट यो संरचना बाहेक हामीले 13 देखि 15 लाख जतिको खर्च गरेर बनाउने योजना हो।
कति उठिसक्यो दाइ, कति उठ्न बाँकी के छ, अपिल गर्नुहुन्छ कि?
अहिलेसम्ममा झन्डै 20-50 हजार जति चाहिँ आइसक्यो। तर अब यहाँनिर दिदीबहिनीहरूले खाजाहरू चाहिँ आफै बनाएर ल्याउनुहुन्छ, त्यो खाजा खानु भनेर दिएको पनि चलाउनु भएको छैन। त्यसले चाहिँ किनभने हामीले त निर्माण सामग्री खरिद गर्नुपर्ने हुन्छ नि त सबैभन्दा पहिलो चाहिँ। अनि हो त्यसरी यहाँ गरिरहेको छौँ र दाताहरू जोडिँदै हुनुहुन्छ। र यहाँ जम्मा चारवटा संरचना मात्रै बन्छ यहाँ। एउटा यो भइहाल्यो माथिल्लो। अब यो चाहिँ किन बनाउनु पर्यो भन्दा चाहिँ अब माथि बोल्न पाइँदैन होइन, अनि बस्न पानी पऱ्यो भने बस्ने ठाउँ पनि छैन। अनि अब वृद्धहरू आउँदाखेरि त कुदेर तल याक्थुम पार्टीमा त पुग्ने सम्भव नै भएन। त्यही भएर यहाँनिर यो चाहिँ थ्रु हुन्छ। फेरि यहीँबाट यो बाटो हो होइन, बाटोकै बिचमा बनाइएको छ, दुई साइड बेन्च हुन्छ अनि प्यागोडा शैलीको है, त्यहाँबाट थ्रु भएर जाने आउने काम यसरी गरिन्छ। अनि अर्को भने यहाँ तल्लोपट्टि एउटा संरचना छ, त्यो चाहिँ माछा र मान्छे कन्सेप्टको हो।
धर्मद्वार त्यो तलबाट नि उहाँले पनि भन्नुभयो एउटा
त्यो चाहिँ धेरैलाई थाहा छैन होला। त्यो चाहिँ फरक शैलीको बनाउँदैछौँ अहिले यहाँनिर। त्यो चाहिँ अलिकति पार्क भएको कारणले गर्दाखेरि पार्कमा अलिकति युनिकनेस होस् भनेर त्यो थ्रु हो। त्यो पनि
कङ्क्रिटको हुन्छ होला त होइन?
कोही फिस नै किन भनेर सबैले भनिरहनु भएको छ कि त्यो कोही फिस भनेको चाहिँ माछाहरूमध्ये ज्यात्रो अलिकति पानीबाट निकाल्यो भने पनि अरू माछाभन्दा धेरै बाँच्छ क्या। अनि त्यो मान्छेहरू हुन्छ नि कोही ज्यात्रो मान्छेलाई कोही ओए कोही भन्छ नि, त्यही भनेको पानी मुनि धेरै बस्ने हुन्छ कोही है। त्यस्तरी त्यो कोही फिस के उसबाट थ्रुबाट चाहिँ त्यो आउने हो। त्यो चाहिँ कोही अब त्यो चाहिँ ट्रिकी हुन्छ अलिकति। अब मान्छेको छ नि भनाइ, टाउको छिरेपछि सबै जिउ भुँडी जति पनि ठुलो भने छिर्छ भन्ने छ नि त, त्यो वास्तवमा सत्य पनि हो। अनि त्यसरी हामीले त्यहाँबाट चाहिँ थ्रु भएर आउने, अथवा त्यसरी थ्रु हुन नसक्नेलाई फेरि अप्सन पनि छ, साइडबाट पनि जाने अप्सन त दिनु पऱ्यो नि, त्यो छ। अनि तल ढोका बन्दैछ, अरूको चाहिँ गेट बनाउँछौँ, हामी चाहिँ ढोका बनाउँदैछौँ। ढोका चाहिँ अलिकति हाम्रो मौलिक टाइपकै हुन्छ त्यो ढोका, तर अब काठैको बनाउने कुरो त आएन यहाँ, सम्भव छैन आउटडोरमा होइन।
इन्ट्री पोइन्टमा
फलामको पनि हुन्छ, फलाम अरू मिक्स गरेर बनाउँछ। त्यो एउटा संरचना, त्यो पनि बुक भइसकेको छ, यो पनि बुक भइसकेको छ। अनि ठाँटी चौतारा भन्छ नि हाम्रो, म ठेट गाउँहरूतिर ठाँटी चौतारा बनाउँछन् नि, त्यस्तै ठाँटी चौतारा नै बनाइँदैछ। त्यो ढुङ्गा पनि त्यही ठाउँबाट जसले बनाउनु हुँदैछ होइन, त्यही ठाउँबाट ढुङ्गा पनि लिएर बनाउने, सबै त नभए पनि केही भन्ने छ, त्यो पनि बुक भइसकेको छ। यसरी यो संरचना बन्दैछ। अनि त्यसो भएको कारणले गर्दाखेरि अब लगभग यो बनिन्छ भन्नेमा हामी ढुक्क छौँ। दाताहरू पनि एकदम जोडिराख्नु भएको छ होइन, अनि सोधिराख्नुहुन्छ दाताहरूले, आउने क्रम पनि छ अलिअलि है। त्यो भएर नै एक किसिमको ढुक्कै भएर काम गरिँदैछ।
अझै पनि सहयोग आउँछ भन्ने अपिल गर्न चाहनुहुन्छ?
दाताहरूले होइन, अझै सहयोगको त हामीलाई आवश्यक छ। हामीलाई चाहिँ यो सिँढीको लागि मात्रैदेखि रेलिङ होइन, सिँढी र त मैले त बाह्र भनेको छु। अब यहाँसम्म चाहिँ एकदम फाइनै हामी पहिलो सेक्सनमा बनाएको छौँ, किन माथिबाट बनाउँदै ल्यायो भने त बाटो छैन नि त, तल बनायो भने त फेरि डिस्टर्ब हुन्छ माथि आउनलाई भनेर माथिबाट सुरु गर्छौँ। यहाँदेखि त्यहाँसम्म चाहिँ एकदम फाइन बनाउँछौँ, त्यो माथिको छ नि सिँढी, त्यस्तै नै बनाउने हो। अब यहाँदेखि तलतिर चाहिँ अब दाताहरू कतिको आउनुहुन्छ, जोडिनुहुन्छ होइन, हुन त थुप्रै जोडिनु भइरहेछ, इन्क्वायरी आइरहेछ, त्यसमै भर पर्छ।
त्यसमा भर पर्ने भयो।
लगभग लगभग यो दसैँसम्ममा बनाइसक्ने, किनभने त्यति बेला दसैँको छुट्टीमा धेरै पर्यटकहरू चाहिँ घुम्न आउने हुनाले त्यति बेला भन्ने छ। हेरौँ अब टार्गेट पुरा हुन्छ हुँदैन, त्यही हो, सबै कुरो त्यसले नै रोकिने हुनाले अब हेरौँ के हुन्छ।
हुन्छ, विचार गरिदिनु होला होइन, भिडियो हेर्नुहुने सम्पूर्ण।
सबैजनालाई होइन, अब हामीले खै अब मैले भगवान् चाहिँ भेटेको छैन होइन, तर भगवान् चाहिँ मैले चाहिँ भनिराखेको चाहिँ दाताहरू हुन् अहिलेको लागि हामीलाई चाहिँ भगवान्।
हुन्छ, हस् दाइ, धन्यवाद, धेरै धेरै धन्यवाद।
हुन्छ, ल, thank you.
र दर्शक मित्रहरू, यहाँनिर यहाँसम्म आउनको लागि सुविधा सम्पन्न बाटो नभएको कारणले गर्दाखेरि यो मौनता क्षेत्रमा जो जसले दाता निस्किनु भएको थियो, आर्थिक सहयोग गर्नुभएको थियो, ती महानुभावहरूले यसरी नै भर्याङ सिँढी लगाइदिने भन्ने कुरा भएको छ। अब यस्तै खालको सिँढीहरू लगाइदिनेछ। र यो मौनता क्षेत्र हो। मौनता क्षेत्रमा हामी बोल्नु हुँदैन भन्छन्, तर के गर्नु अब, बोल्न बाध्य हुने भयो। र यो बुद्धको मूर्ति पनि विवादित भएको थियो। यो बुद्धको मूर्ति हरियो हुनु हुँदैन, पहेँलो हुनुपर्छ, गोल्डन कलरको हुनुपर्छ भन्ने कुराहरू पनि आइरहेको थियो। र त्यति बेला मैले हाम्रा भीम तामाङज्यूलाई पनि आर्थिक सहयोग माग गरेको थिएँ, उहाँले हुन्छ भन्नुभएको थियो। तर अहिले फेरि यो हरियै कलर पेन्टिङ गरिएको छ, यसलाई गोल्डन कलरमा पेन्टिङ गर्नुपर्छ भन्ने कुरा पनि आएको थियो। अब यसलाई हरियोमै राखिएको छ र यसले बुद्धको जेनेरेसनमा यो कलरले बुद्धको जेनेरेसन जनाउँछ र यो गोल्डन कलरकै हुनुपर्छ भन्ने कुराहरू पनि आइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।